हेलो साथीहरू नमस्कार, म हुँ हजुरको साथी राम। हजुरहरूले हेर्दै हुनुहुन्छ अर्घाखाँची किसान युट्युब च्यानल। आज हामीले फुलगोपीको उन्नत खेतीको बारेमा यो भिडियोको माध्यमबाट मैले ए टु जेड जानकारी दिनेछु। कृपया भिडियोलाई स्किप नगरी हेरिदिनुहोला अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर चाहिँ राख्नुहोला, किनभने प्रत्येक भिडियो अपलोड हुँदा नयाँ नयाँ टपिक लिएर आएको हुन्छु। त्यसैले प्रत्येक भिडियोको ए टु जेड जानकारी प्राप्त गर्नुहोला भन्ने चाहिँ मेरो उद्देश्यले बनाएको हुन्छु। अब भिडियोलाई सुरु गरौँ। अगर हजुरहरूले पनि फुलगोपि या बन्दगोपि लगाउने सोचमा हुनुहुन्छ भने कार्तिक मङ्सिर महिनामा कसरी लगाउने र कुन भेराइटीको लगाउने अनि गोपीमा लाग्ने रोग र त्यसको उपाय र बम्पर पैदावार उत्पादन लिनको लागि कुन कुन मलको प्रयोग गर्ने र अनि यो बेला फुलको आकार अस्तव्यस्त हुने गर्दछ, त्यसको लागि कुन कुन पौष्टिक तत्त्वको पूर्ति गर्ने, धेरैभन्दा धेरै उत्पादन बढाउनको लागि फुलको साइज बढाउनको लागि फलको आकार डेभलप गर्नको लागि कुन कुन स्थितिमा कुन कुन स्प्रेको आवश्यक पर्दछ अनि बेसल डोजमा कुन कुन मलको प्रयोग गर्नुपर्दछ, कुन कुन भेराइटीले हामीलाई कति उत्पादन दिन्छ, किनभने नेपालमा त धेरै भेराइटीहरू छन् फुलगोपि अथवा बन्दगोपीका हैन। त्यसैले तर यो कार्तिक मङ्सिरमा लगाउने बेस्ट भेराइटीको बारेमा चाहिँ बताउने छु। त्यो हाम्रो किसान साथीहरू जो नयाँ किसानहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो अति उत्तम हुन्छ। त्यसैले चाहिँ भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला। किसानहरूले जब यो समयमा लगाएको फुलगोपीको भाउ नर्मली पनि 50 देखि 70 रुपियाँ प्रति केजीको दरले चाहिँ मार्केटमा भाउ पाएको हुन्छ। त्यसैले अब पुरा डिटेल्स सहित जानकारी गराउनेछु, तर भेराइटीको बारेमा आउँछु। उन्नत भेराइटी यो कार्तिक मङ्सिरमा लगाउनुको लागि बेस्ट भेराइटी माधुरी र सोनोमेस्टिकलाई लगाउन सक्नुहुन्छ। साथीहरू, यी बिउहरू लगाउनु भयो भने पर हजुरहरूलाई यो समयमा प्रत्येक बिरुवाले कमसे कम पनि 1.5 केजीदेखि 2 केजीसम्मको फल उत्पादन दिन्छन्। अनि प्रति रोपनी बिरुवाको आवश्यकको कुरा गरौँ भने पर कति लाग्दछ त एक रोपनीमा? एक रोपनीको मैले चाहिँ नर्मली चाहिँ हिसाब राखेको छु, बताउने छु हजुरहरूलाई। एक रोपनीमा लगभग 1800 देखि 2000 बिरुवाको आवश्यक पर्दछ। र अनि एक रोपनीको लागि मलको चाहिँ प्रयोग भनेको चाहिँ गाई भैँसीको मल चाहिँ 1500 केजीदेखि 1800 केजीसम्म चाहिँ हाल्न सक्नुहुन्छ हजुरले, 18 बोरा जति हैन। लगभग 80-90 केजी 100 केजीसम्मको त एक बोराको वेटै हुन्छ हैन। त्यस्तै 15देखि 18 बोरासम्म हाल्न सक्नुहुन्छ। साथमा युरिया रोपनीको कुरा गरेको छु है मैले। साथमा युरिया 5 केजी र बोरेक्स 700 ग्रामदेखि 1 केजीसम्म राख्न सकिन्छ र डिएपी 6 केजी, पोटास 4 केजीको आवश्यक पर्दछ। काउली खेतीको लागि माटोको पिएच मान भनेको चाहिँ 5.5 देखि 6.7 सम्म भयो भने पनि राम्रो उत्पादन दिन्छ। साथीहरू, यो भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोलाई स्किप नगरी हेरिदिनु होला। अब नर्सरीको बारेमा बताउँछु। नर्सरी हजुरहरूले दुई तरिकाले राख्न सक्नुहुन्छ। एक नम्बरमा प्लास्टिक ट्रे र अर्को जमिनमा डाइरेक्ट लगाउन सक्नुहुन्छ। नर्सरी राख्दा प्लास्टिक ट्रेमा राम्रो बिरुवाले ग्रोथ बढाउँछ र जमिनमा राखेको बिरुवाले त्यति राम्रो ग्रोथ लिन पाउँदैन, किनभने पर जमिनको माटोमा रोग प्रकोपले अट्याक गरेको हुन्छ। त्यसैले स्वस्थ बिरुवा उत्पादन गर्नको लागि, उमार्नको लागि हामीले 1 मिटर चौडाइ र 5 मिटर लम्बाइ को ब्याडको तयार गर्नुपर्दछ वा 5 वर्ग मिटरको ब्याडमा लगभग 25 केजी राम्रो पाकेको गोबर मल र साथमा चाहिँ 75 देखि 100 ग्राम डिएपी र 50 ग्राम पोटास मिसाएर चाहिँ ब्याड तयार गर्नुपर्छ। र बिउ रोप्ने बेलामा, बिउ राख्ने बेलामा, ब्याड राख्ने बेलामा एक एक दाना गरी पातलो छर्काउनु पर्दछ यसरी। अनि जब बिरुवा उम्रिसकेपछि फेद कुहिने रोगको आक्रमण पनि धेरै हुन्छ। त्यसको लागि त्यस्तो अवस्थामा चाहिँ 1 लिटर पानीमा चाहिँ 2 ग्राम बेभिस्टिन पानीमा घोलेर चाहिँ माटो भिज्ने गरी छर्काउनु पर्दछ र 1 लिटर पानीमा वा 1 लिटर पानीमा चाहिँ 5 ग्राम ट्राइकोडर्मा घोलेर माटोमा मिसाएर एकदम माटो भिज्ने गरी र बिरुवा भिज्ने गरी छर्काउनु पर्छ। अनि पात खाने किराहरूको आक्रमण पनि गरे हुन्छ त्यो सानो बिरुवाको अवस्थामा।
जब दुई पातको हुन्छ बिरुवा त्यति बेला चाहिँ किराले पनि पात खाने आक्रमण गरिराखेको हुन्छ। अनि जब पात खाने किराहरूले चाहिँ आक्रमण गरेमा मालाथिन 2 ml प्रति लिटर पानीमा मिसाएर छर्कनु पर्दछ वा जुनसुकै कीटनाशकको प्रयोग गर्दा पनि हुन्छ। तर ब्याडको लागि मलाई नर्सरी ट्रे बेस्ट लाग्छ। अगर हजुरहरूको पनि यसको चाहिँ सम्भव हुन्छ भने चाहिँ ट्रेमै जमाउनु होला भन्न चाहन्छु। अनि जब बिरुवा 4 देखि 5 इन्चको भएपछि यानि जब बिरुवा 25 देखि 28 दिनको बिरुवा रोप्नको लागि उत्तम हुन्छ। बिरुवा रोप्ने तरिका हजुरहरूले पनि जुनसुकै बिरुवा लगाउँदा ड्याङ बनाएर लगाउनु होला। यो तरिकाले लगाउँदा हजुरहरूलाई मल पानी हाल्दा सजिलो हुन्छ। अब कुरा गरौँ ड्याङको। ड्याङदेखि ड्याङको डिस्टेन्स भनेको 1.5 फिट राख्नु होला। अनि बिरुवादेखि अर्को बिरुवाको डिस्टेन्स भनेको चाहिँ 15 देखि 18 सेन्टी राख्न सकिन्छ। अनि जब मलको प्रयोग बिरुवा छर्नु अघि जोतेको समयमा हजुरले चाहिँ मलको प्रयोग गर्नुपर्ने कुन कुन कति राख्नुपर्छ र सर्वप्रथम एक रोपनीको मैले कुरा गर्छु। हजुरहरूले एक रोपनीमा गाई भैँसीको मल 15 बोरादेखि 18 बोरासम्म, जो लगभग 90-100 केजीका बोरा हुन्छन् नि, त्यो ठुल्ठुलो बोराहरू 15देखि 18 बोरा या लगभग 1500देखि 2000 केजीसम्म राख्नुपर्ने हुन्छ। अनि साथमा युरिया 5 केजी, डिएपी 6 केजी र बोरेक्स 700 ग्रामदेखि 1 किलोग्राम, अनि चाहिँ साथमा चाहिँ पोटास 4 केजी। यो चाहिँ मैले चाहिँ एक रोपनीको क्वान्टिटी बताएको हो हैन। हजुरहरूले के कति जग्गामा लगाउनुहुन्छ त्यस अनुसार यो क्वान्टिटीलाई चाहिँ बढाउँदा जाँदा हुन्छ। मैले एक रोपनीको मलको आवश्यकको बारेमा बताएको छु। अब अगर हजुरहरूले 2 रोपनी 4 रोपनी अझ धेरै लगाउनुहुन्छ भने पर त्यसै अनुसार चाहिँ यसको चाहिँ मलको प्रयोग बढाएर लगाउन सक्नुहुन्छ। अनि सिँचाइको कुरा गरौँ भने माटो अनुसार चिसियापनको आवश्यक अनुसार 4-5 सिँचाइको आवश्यक पर्दछ। अनि साथमा उम्रेको झारहरूलाई पनि हजुरहरूले हटाएर ड्याङलाई सफा यस्तै गरी राख्नुभयो भने उत्पादन बढ्दछ। अगर फुलगोभी खेती राम्रो उत्पादन लिन चाहनुहुन्छ भने प्रोपर टप ड्रेस गरिराख्नु पर्दछ। अब कुरा गरौँ स्प्रे सेड्युलको। साथीहरू, फुलगोभी खेती गर्दा कुनैमा गोपीमा कई प्रकारका रोगहरू लाग्दछन्। प्रथम देखा पर्ने भनेको लाई किरा हो। यसको पातको रसलाई चुसेर खान्छ र किराको सङ्ख्या धेरै भएर बिरुवा ओइलाएर मर्छ। यसको उपाय भनेको मालाथिन 2 ml प्रति लिटर पानीमा मिसाएर छर्काउनु र मालाथिन नभएमा जेसुनामी 2 ml प्रति लिटर पानीमा मिसाएर छर्काउँदा हुन्छ। यिनी विषादीहरूको पिरियड लामो हुन्छ। विषादी छरेको कमसेकम पनि 40 देखि 50 दिनसम्म बाली काट्न मिल्दैन। त्यसैले यो चाहिँ पहिल्यै हाल्नु पर्दछ अगर लागिहाल्यो भने पनि। अर्को इटबुट्टे पुतली किरा भन्छ। यो रोग लागेको पातहरू लार्भा बेर्ना र पातको हरियो भागलाई खाएर अर्को झिल्ली हरियो झिल्ली देखिन्छ। अनि फेद कटुवा किरा लार्भा दिउँसोमा माटो मुनि लुकेर बस्छ र अनि रातिमा बिरुवाको फेद काटेर ढालिदिन्छ। यसको उपाय वा व्यवस्थापन सम्भव भए चिउरीको खली माटोमा मिलाउने र मालाथिनको धुलो 1 रोपनी प्रति केजीको दरले माटोमा उपचार गर्नुपर्दछ। अनि यस अर्को समस्या भनेको जरामा लाग्ने गोर्खा रोग। यो रोगलाई नेमास्टिन 5 ग्राम र सक्खरलाई 5 ग्राम मिसाएर बिरुवा सार्ने बेला प्रति बोट 100 ml को दरले जरा भिजिने गरी साँझ पख दिने र बिरुवा सारेको 15 दिन र 30 दिनमा दोहोऱ्यायो भने समाधान हुन्छ। र अर्को डाउनी मिल्ड्यू, यसको चाहिँ लक्षण पातको माथिल्लो सतहमा पहेँलो दागहरू देखिन्छ र तल्लो सतहमा ढुसीका दागहरू कपास जस्तै फैलन्छ। यो रोग लागेमा म्यान्कोजेब 75% को प्रयोग गर्यो भने पर 2 ग्राम प्रति लिटर पानीमा र क्रिलेक्सिल 2 ग्राम प्रति लिटर पानीमा मिसाएर चाहिँ 10-10 दिनको फरकमा छर्कनुपर्छ। अनि अर्को पात थोप्ले रोग अल्टरनिया लिफ स्पट भन्छ। यसको चाहिँ लक्षण पातको माथि साना साना काला दागहरू बस्छन् र पछि गएर पुरै पात बोट डढेर चाहिँ सुक्छ। यसको व्यवस्थापन भनेको मेन्कोजेब 64% भएको 2 ग्राम प्रति लिटर पानीमा मिसाएर 10 दिनको फरकमा छर्कनु पर्दछ। अर्को डाँठ कुहिने रोग, बिरुवाको जमिनको सतह वरिपरि ढुसीको आक्रमण भई फेद कुहिन्छ र बिरुवा ओइलाएर मर्छ। यसको व्यवस्थापन भनेको चाहिँ पानी जम्न नदिने र कार्बनडाइजिम 50% भएको 2 ग्राम प्रति लिटर पानीमा मिसाएर 10 दिनको फरकमा छर्कनु पर्दछ। र अर्को ग्रे एन्ड व्हाइट मोल्ड भन्छ, यो रोग लागेको यसको व्यवस्थापन भनेको अर्ग्यानिक जैविक उपचार गर्न सकिन्छ। प्राङ्गारिक खेतीमा चाहिँ खाने सोडा 10 ग्राम प्रति लिटर पानीमा मिसाएर 10 दिनको फरकमा चाहिँ 2 वा 3 चोटि स्प्रे गर्नुपर्छ। वा बेसार 2 देखि 3 ग्राम, लसुनको पेस्ट 3 देखि 4 ग्राम र सेतो खरानी चाहिँ 3 ग्राम प्रति लिटर पानीमा मिसाएर 7 देखि 10 दिनको फरकमा चाहिँ 2 देखि 3 पल्ट स्प्रे गर्नुभयो भने पछि यसको पनि समाधान हुन्छ। अनि साथीहरू, सबै सामग्रीहरू यो जो जैविकको बारेमा बताएँ यिनीहरूलाई चाहिँ डाइरेक्ट स्प्रे नगर्नुहोला। डाइरेक्ट स्प्रे गर्न ड्रममा चाहिँ हाल्नुभयो भने पर ड्रमका प्वाल साना प्वालहरू पनि बुझिन सक्छन्। त्यसकारण चाहिँ सबै यिनी जैविक औषधिहरूलाई चाहिँ हामीले चाहिँ मसिनो पातलो कपडामा छानेर चाहिँ बल्ल स्प्रे ड्रममा चाहिँ राखेर चाहिँ स्प्रे गर्नुहोला। अनि रोगको लक्षण अनुसार साथीहरू, यो सबै रोगहरू आए अनुसार मात्र उपचार गर्ने हो। यो नसोच्नु होला कि यति धेरै उपचारहरू कसरी गर्ने। रोगको लक्षण अनुसार हेरेर उपचार गर्नुपर्दछ। प्राय आउँदैन, आइहाल्यो भने पनि लक्षण अनुसार उपचार गर्दा हुन्छ। यो नसोच्नु होला कि यति धेरै रोगहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर नसोच्नु होला। मैले रोगहरू लाग्न सक्छन्, यी रोगहरू लाग्न सक्छन् भनेर चाहिँ एउटा हिन्ट मात्र दिएको हुँ। कुनै पनि रोगको लक्षण अनुसार उपचार गर्दा हुन्छ। भिडियो अलि लामो हुन सक्छ, स्किप नगरी हेरिदिनु होला धैर्यपूर्वक। यो भिडियो जसले हेर्नुहुन्छ उहाँहरूको लागि, खास गरी नयाँ किसानको लागि चाहिँ एकदमै उपयोग भिडियो हो। त्यसैले आफ्नो सफलताको लागि चाहिँ समय निकालेर यो भिडियोलाई पुरा हेरिदिनु होला। अनि काउलीको उचित वृद्धि र गुणस्तरयुक्त फलको लागि ठिक समयमा मल र सूक्ष्म तत्त्वको आवश्यक दिनुपर्दछ, सूक्ष्म तत्त्वलाई दिनुपर्ने हुन्छ। बिरुवा सारेको चाहिँ दुई दिनमा एउटा विषादी हाल्ने, अनि सारेको फेरि 2 दिनपछि चाहिँ भिटामिन हाल्ने, यसैलाई फेरि पुनः दोहोऱ्याउने, अर्को 2 दिनपछि फेरि भिटामिन हाल्ने, अनि त्यसपछि चाहिँ फेरि बिरुवा जब 15 दिन भएपछि, 15 दिनको भएपछि क्याल्सियम, बोरन र युरिया मिसाएर चाहिँ दिनुपर्ने हुन्छ। प्रोपर माइक्रोन्युट्रियन्टको साथमा युरियाको प्रयोग पनि गऱ्यौँ भने बेहतरिन लाभ मिल्दछ। अगर मलको प्रयोगले हामीले पनि केही बिरुवालाई मलको प्रयोगले केही बिरुवामा ससानो र बिरुवाले राम्रो ग्रोथ लिएको छैन भने पर एउटा ह्युमिक एसिड चाहिँ स्प्रे गर्नुहोला। बिरुवा 30 देखि 35 दिनको भएपछि युरिया यानि पोषण तत्त्वको प्रयोग गर्नुहोला। किनभने जब हामीले धेरै उत्पादन लिनको लागि फलको साइज बढाउनको लागि प्रोपर न्युट्रिसनको आवश्यक परेको हुन्छ, दिन जरुरी हुन्छ। अनि कुनै पनि मलको टप ड्रेसिङ गर्दाखेरि माटोको चिस्यानको मध्यनजर गरेर मल हालिराख्नु पर्दछ। किनभने सुक्खा माटोमा चाहिँ मलको प्रयोग गर्यो भने पर बिरुवाले त्यसको तत्त्व लिन नसक्ने हुन्छ, लिन सक्दैन, रोगहरू पनि लाग्ने सम्भावना हुन्छ। अनि जब बिरुवा 40 देखि 45 दिनको भएपछि अमृत रस 2 ml प्रति लिटर पानीमा मिसाएर छर्कँदा हुन्छ। यसमा चाहिँ magnesium, boron, potash, zinc sulphate र फास्फोरस, नाइट्रोजनको भरपुर चाहिँ पोषक तत्त्व हुन्छ, जसले गर्दा बिरुवा बढाएर पोषक तत्त्वको भरपुर चाहिँ पोषक तत्त्व भरपुर गराउँछ भने बिरुवा आफ्नो फलको आकारको साइज पनि सबैले एक समान डल्ला हाल्न जान्छन्। र यो स्टेजमा जब बिरुवा 50 देखि 60 दिनको भएपछि म्यान्कोजेब 75% WP अथवा क्रिलेक्सिल 2 ग्राम प्रति लिटर पानीमा मिसाएर छर्कनु पर्दछ। या जब 70 देखि 80 दिनको भएपछि एक बार बिरुवाको अवस्था हेरेर अवस्थाअनुसार पोषक तत्त्वको प्रोपर न्युट्रिसनको प्रयोग गर्नको लागि युरियाको प्रयोग गर्नुपर्दछ। यसको 3 या 4 दिनपछि एउटा कीटनाशक स्प्रे गर्नुपर्छ, किनभने बिरुवाले यो स्टेजमा फुल लाग्ने समय हुन्छ र यसको साथमा केही लार्भा किराहरूले पनि लार्भा किराहरूको प्रकोप पनि देखा पर्छ। त्यसैले यो स्टेजमा चाहिँ एउटा स्प्रे गर्नुपर्ने हुन्छ। तो साथीहरू, मैले यो भिडियोको माध्यमद्वारा बताएको विधि अनुसार प्रोपर न्युट्रिसनको पूर्ति गर्नुहुन्छ भने हजुरलाई सोचे जस्तो र उत्पादनमा डबल फरक पर्छ, डबल फरक देख्न सक्नुहुन्छ। अब यसको लागतको कुरा गरौँ भने एक रोपनीमा 10 देखि 12 हजार यसको खर्च आउँछ भने उत्पादन यानि प्रोडक्सनको कुरा गरौँ भने 70 देखि 75 हजारसम्म हामीले मुनाफा लिन सक्छौँ। नर्मल तरिकाले यानि सिजनमा गर्दा पनि एक रोपनीमा खेती गर्दा 1800 देखि 2000 बिरुवा लाग्ने गर्दछन् र अगर 1800 बिरुवा पनि बचेर चाहिँ राम्रो फुल निकाल्यौ भने कम्तीमा पनि 40 देखि 50 रुपियाँ प्रति केजी जान्छ। यो हिसाबले 1800 इन्टु 40ले गऱ्यौँ भने पनि 72,000 हुन जान्छ। बजार भाउ तलमाथि हुन सक्छ, तर यो हाम्रो साइड नर्मल पनि 40 देखि 50 रुपियाँ प्रति केजी रेट बिक्ने गर्दछ। त्यो साथीहरू, आजको यो भिडियोको माध्यमद्वारा ए टु जेड सम्पूर्ण जानकारी फुलगोबीको बारेमा चाहिँ मैले सेयर गरेँ। अगर कोही पनि सवाल मनमा चाहिँ छ भने कमेन्ट गर्नुहोला। अब यस्तै अर्को नयाँ टपिकको साथ सम्पूर्ण जानकारी लिएर आउनेछु। भिडियो मन पर्यो भने पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई हेरेर लाइक गरी सेयर गरिदिनु होला। धन्यवाद। जय किसान।